सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी EU अर्थात् युरोपेली संघ, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पर्नुपर्ने एउटा संस्था जुन चाहिँ युरोपेली संघ हो, यसको बारेमा आज फुल चर्चा गरेर पढ्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवा सारथीमा नयाँ हुनुहुन्छ भने लोकसेवाको सारथी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले EU को जान्नुपर्ने कुरा के के छन् भन्दाखेरि सबैभन्दा पहिले EU को स्थापना कहिले भयो त, यसको अवधारणा कसरी आयो, हामीले यो जान्नुभन्दा पहिले के थाहा पाउनु पर्यो भनेपछि पहिला EU स्थापना भएको थिएन। पहिला EU स्थापना पछि चाहिँ पहिला EEC भन्ने चाहिँ संस्था स्थापना भएको थियो। पहिले स्थापना कालमा EU को नाम, स्थापना कालमा EU को नाम के थियो? EEC भन्ने चाहिँ यसको नाम थियो। अब यसको चाहिँ अवधारणा चाहिँ कसले ल्याएका हुन् त भनेर हामीले थाहा पाऊँ। अवधारणाकर्ता, अवधारणाकर्ता को हुन् त? रोबर्ट सुचम्यान। रोबर्ट सुचम्यान चाहिँ के हुन्? यो युरोपेली सङ्घका चाहिँ अवधारणाकर्ता, EEC का अवधारणाकर्ता हुन्। कहिले अवधारणा ल्याइने चाहिँ? सन् 1950 मे 9 मा यिनले अवधारणा ल्याए। त्यसै गरी हामीहरूले मे 9 लाई के मनाउँछौँ? EU day भनेर कहिले मनाइन्छ? मे 9 लाई मनाइन्छ। यो कुरा सबले याद गर्नु पर्यो। मे 9 लाई चाहिँ EU day भनेर मनाइने गरिन्छ, EU दिवस भनेर। अब चाहिँ हामीहरूले चाहिँ बुझ्नु पर्यो कि अब यो EEC भन्ने चाहिँ जुन संस्था थियो पहिला, यो EEC संस्थालाई चाहिँ कहिले चाहिँ त्यो गर्यो, EU मा चाहिँ परिणत कहिले गरियो भन्दाखेरि सन् EEC लाई EU मा परिणत गरेको कहिले गर्यो त भन्दाखेरि यो चाहिँ सन् 1993 नोभेम्बर 1 मा चाहिँ के गर्यो, EEC लाई चाहिँ EU मा चाहिँ के गर्यो, परिणत गर्यो। अनि यति बेला चाहिँ एउटा सन्धि भएको थियो जुन सन्धिको नाम छ म्यास्ट्रिच सन्धि। क्वेसन धेरै सोधिरहेको हुन्छ, यो म्यास्ट्रिच सन्धि कुन अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आधारित छ भनेर कहिले चाहिँ सार्क देला, अनि हाम्रो आसियन देला, अनि हाम्रो यो युरोपेली संघ देला, हामीले युरोपेली संघ भनेर टिक लगाउनु पर्छ। यो कहिले भयो? 1993 नोभेम्बर 1 मा भयो। अब चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त EU को, त्यसको बारेमा जानौँ हामी। प्रधान कार्यालय यसको कहाँ रहेको छ भने बेल्जियमको प्रधान कार्यालय कहाँ छ? बेल्जियमको ब्रुसेल्समा यसको चाहिँ के रहेको छ? प्रधान कार्यालय रहेको छ। EU का प्रमुख चारवटा अङ्गहरू कुन कुन हुन् त? EU का कतिवटा अङ्गहरू रहेका छन्? EU का प्रमुख चार अङ्गहरू कुन कुन हुन् त? पहिलो नम्बरमा युरोपेली परिषद, दोस्रो नम्बरमा युरोपेली संसद, तेस्रो नम्बरमा युरोपेली आयोग, त्यसै गरी अर्को नम्बरमा के छ भनेपछि युरोपेली न्यायालय।
यी चाहिँ के हुन्? चारवटा प्रमुख अङ्गहरू रहेका छन्। यी चारवटा प्रमुख अङ्गहरू रहेका छन् भने अब हल्का युरोपेली सङ्घको बारेमा लेखौँ। युरोपेली सङ्घलाई चाहिँ केसँग सम्बन्धित मानिन्छ भन्दाखेरि चाहिँ आर्थिक समुदाय भनेर पनि चिनिने गरिन्छ युरोपेली सङ्घलाई। युरोपेली सङ्घलाई चाहिँ हामीहरूले साझा बजारका नामले पनि चिन्छौँ। युरोपेली सङ्घलाई चाहिँ अर्को नाम के छ? साझा बजार। साझा बजारको उपनामले पनि चिन्छौँ है। यसको चाहिँ उपनामलाई साझा बजार भनेर कुन अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई चिनिन्छ भन्दाखेरि चाहिँ हामीहरूले युरोपेली संघ भनेर बुझ्नुपर्छ, युरोपेली साझा बजार। अब अर्को कुरा के बुझ्नुपर्छ युरोपेली भन्दाखेरि चाहिँ युरोपेली एउटा इयु एउटा आर्थिक समुदाय प्रकृतिको क्षेत्रीय सङ्गठन हो। अर्थात् यो भन्नुको मतलब चाहिँ जब प्रथम विश्वयुद्ध भयो, द्वितीय विश्वयुद्ध भयो, त्यो चाहिँ कति बेला भयो? प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध चाहिँ यही युरोप महादेशतिर भयो। युरोप महादेशतिर भएपछि यहाँ चाहिँ निकै नै आर्थिक सबै चिज आर्थिकतिर सबै देशहरू के भए, न्यून अवस्थामा पुगिसकेका थिए। आफ्नो सबै सम्पूर्ण कुराहरू युद्धमा छडेर युद्धमा सबै सम्पत्तिहरू देशको अर्थतन्त्रहरू धरापमा पर्न लागिसकेको थियो। हो त्यसलाई चाहिँ उठाउनको लागि अब चाहिँ हामीहरूले केही मिलेर जुलेर काम गर्नुपर्छ भनेर चाहिँ इयुको स्थापना भयो। इयुको स्थापनाभन्दा पहिले इइसीको स्थापना भएको थियो, त्यसपछि इयुमा परिणत गरियो। परिणत गरिसकेपछि अब यसलाई चाहिँ के भनेर बुझिन्छ भने चाहिँ आर्थिक समुदाय, कुनै पनि एउटा क्षेत्रको सङ्गठन जसले चाहिँ अर्थतन्त्रलाई सहयोग गर्ने, एकअर्काको आर्थिक वृद्धि गराउनेलाई चाहिँ के भनेर चिनिन्छ भनेपछि यसलाई यी एउटा आर्थिक समुदाय प्रकृतिको क्षेत्रीय सङ्गठन हो भनेर पनि बुझ्ने गरिन्छ। यो लेभल 2 प्रश्नमा आउन सक्छ। अब इयुका चाहिँ संस्थापक राष्ट्रहरू कुन कुन हुन् त भन्ने कुरा जानौँ। इयुका संस्थापक राष्ट्रहरू, इयुका संस्थापक राष्ट्रहरू, यसको जान्ने सूत्र रहेको छ। म सूत्र लेखिदिन्छु, त्यो सूत्र भएपछि मजाले जान्न सकिन्छ। सूत्र के रहेको छ भन्दाखेरि चाहिँ I love boyfriend good night, I love boyfriend good night. आईबाट के आउँछ? इटाली, लबाट लक्जमबर्ग, बीबाट बेलायत, एफबाट फ्रान्स, जीबाट जर्मनी, एनबाट नेदरल्यान्ड। चाहिँ सजिलो ट्रिक छ। यसरी चाहिँ हामीहरूले चाहिँ इयुका संस्थापक राष्ट्रहरूलाई चिन्न सक्छौँ। हो यिनीहरूलाई चाहिँ के भनिन्छ भनेर इनर सिक्स भनेर पनि चिनिने गरिन्छ। इयुका इनर सिक्स राष्ट्रहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ हामीले के भन्ने? I love boyfriend good night भन्ने चाहिँ यसरी चाहिँ हामीले सम्झिन सक्छौँ सूत्र। अब हामीहरूले के कुरा गरौँ भन्दाखेरि इयुबाट चाहिँ आफ्नो चाहिँ सदस्यता त्याग्ने राष्ट्र कुन हो त, कहिले त्याग्यो? इयुबाट सदस्यता त्याग्ने राष्ट्र बेलायत। कहिले त्याग्यो त यसले चाहिँ सदस्यता भन्दाखेरि चाहिँ सन् 2016 जुन 23 मा सदस्यता त्याग्ने निर्णय गरेको। त्यसपछि सन् 2020 जनवरी JANUAR है, जनवरी 31मा सदस्यता त्यागेको। यो चाहिँ हामीले यति चाहिँ जान्नु पर्यो, सदस्यता त्याग्ने। अब चाहिँ इयुका सदस्य राष्ट्रहरू कतिवटा छन् त्यो थाहा पाउनु पर्यो पहिला। अब इयुका हाल सदस्य राष्ट्रहरूको सङ्ख्या 27वटा छन्। कतिवटा रहेका छन्? 27वटा राष्ट्रहरू रहेका छन् अहिले हाल इयुमा। अनि यसपछि चाहिँ हामीले के थाहा पाउनु पर्यो भने चाहिँ इयुमा अन्तिममा सदस्यता प्राप्त गर्ने, सदस्य बन्ने अर्थात् सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? अन्तिममा चाहिँ क्रोएसिया। क्रोएसियाले कहिले गर्यो भने चाहिँ सन् 2013। सन् 2013मा चाहिँ क्रोएसियाले चाहिँ के गर्यो भनेपछि सदस्यता पाएको थियो सन् 2013 जुलाई 1मा यो चाहिँ के भएको थियो? सदस्यता पाएको थियो। अब यसपछि हामीले के बुझ्नुपर्छ भनेपछि इयुको साझा मुद्राको बारेमा कुरा गरौँ पहिला एकपटक। साझा मुद्राको नाम के थियो? यसलाई भनिन्छ पाउन्ड स्टर्लिङ भनेर बुझिन्छ। अनि यो पाउन्ड स्टर्लिङ प्रयोग गर्ने, यो मुद्रा प्रयोग गर्ने राष्ट्रहरूको सङ्ख्या कति रहेको छ भन्दाखेरि हामीहरूको पाउन्ड स्टर्लिङको प्रयोग गर्ने राष्ट्रहरूको सङ्ख्या चाहिँ 20वटा रहेका छन्। अब त्यसै गरी हामीहरूले चाहिँ यो पाउन्ड स्टर्लिङलाई सर्वप्रथम प्रयोग गर्ने, पाउन्ड स्टर्लिङ लेखौँ पहिला। पाउन्ड स्टर्लिङ प्रयोग गर्ने प्रथम, पाउन्ड स्टर्लिङ प्रयोग गर्ने प्रथम राष्ट्र कुन हो त भन्दाखेरि चाहिँ जर्मनी। जर्मनी चाहिँ के हो? पहिलो राष्ट्र जुन चाहिँ पाउन्ड स्टर्लिङ प्रयोग गर्यो। कहिले? सन् 2002 जनवरी 2मा। अनि अन्तिम राष्ट्र त लेखेँ, तर अन्तिम राष्ट्र के को अन्तिम राष्ट्र भन्दाखेरि पाउन्ड स्टर्लिङ प्रयोग गर्ने चाहिँ अन्तिम राष्ट्र चाहिँ को हो? यसको नाम चाहिँ क्रोएसिया, जसले चाहिँ कहिले गर्यो? सन् 2023 जनवरी 23मा चाहिँ उसले चाहिँ के गर्यो? पाउन्ड स्टर्लिङलाई चाहिँ आफ्नो पैसाको रूपमा ल्यायो। अब त्यसै गरी हामीले यो कुरा अर्को के कुरा बुझ्नुपर्छ भन्दाखेरि युरोपेली संसदलाई के भनिन्छ? यो युरोपेली संसद चाहिँ इयुको साझा संसदको नाम के हो भन्दाखेरि चाहिँ यो सजिलो छ। इयुको साझा संसदको नाम चाहिँ के छ? युरोपेली संसद, यो चाहिँ यसको नाम रहेको छ।
अब युरोपेली संसद चाहिँ यसको नाम हो भनेपछि युरोपेली संसदमा चाहिँ कतिजना चाहिँ त्यहाँ सांसदहरू रहने गर्दछन् भन्दाखेरि चाहिँ युरोपेली संसदमा इयुको संसदमा लेखौँ, इयुको संसद अर्थात् युरोपेली संसदमा हाल अहिले चाहिँ 721 जना सांसदहरू रहेका छन्, जसमध्ये सबैभन्दा धेरै के कहाँबाट छन्? जर्मनीबाट। सबैभन्दा धेरै के छ? जर्मनीबाट कति? 96 जना। अनि सबैभन्दा कम कुनबाट? माल्टाबाट। कतिजना? 6 जना। अब त्यसै गरी अहिले चाहिँ युरोपेली संसदका अध्यक्ष को छन् त भन्दाखेरि यहाँ चाहिँ रोबर्ट मेट्सोला। कुन देशका हुन् यिनी? माल्टा देशका हुन्। यिनी चाहिँ अहिले चाहिँ संसदका अध्यक्ष रहेका छन्। अब चाहिँ अर्को अन्तिम कुरा के गरौँ भन्दाखेरि युरोपेली संसदको बैठक वर्षमा एक पटक बस्ने गर्दछ। यो चाहिँ हामीहरूले इयुको बारेमा सम्पूर्ण कुराहरू जान्यौँ। योभन्दा पनि अरू एक दुईवटा कुरा हुन सक्छन्, त्यसमध्येमा हामीहरूले जति सक्दो त्यति सम्पूर्ण कुराहरू जानिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, एउटा मिठो कमेन्ट लेख्नुहोस्। आजलाई यति नै है त।